हामी क्विन्सल्यान्ड एजुकेसन फाउन्डेसनको स्टलमा छौँ र आज हामी क्विन्सल्यान्ड एजुकेसन फाउन्डेसनको रिप्रेजेन्टेटिभ सरसँग कुराकानी गर्नेछौँ। Hello sir.
हजुर, thank you, नमस्ते।
हजुर, नमस्ते। हजुरको शुभ नाम?
Money Nirola, Queensland education foundation.
Sir, Queensland education फाउन्डेसनको बारेमा चाहिँ थोरै केही भनिदिनु।
क्विन्सल्यान्ड एजुकेसन फाउन्डेसन अहिले हामीले यो बेसिकली अस्ट्रेलिया, न्युजिल्यान्ड, लाटभिया, लिथुनिया र जर्जियालाई प्रमोट गरिरहेका छौँ र यो 13th यो इक्यान फेयरबाट हामी साह्रै नै उत्साहित छौँ। र यो पालि सायद अलिकति झरीले गर्दाखेरि पहिलो दुई दिन चाहिँ अलिकति स्टुडेन्टको फ्लोअप कम थियो र हिजो र आजको भिजिटले गर्दा हामी धेरै नै उत्साहित छौँ र गुड नम्बर छ प्यारेन्ट्सहरू, गार्जियनहरू, स्टुडेन्टहरू आउनु भएको छ। र हामीले जुन परामर्श फेस टु फेस स्टुडेन्टसँग वान टु वान काउन्सिलिङ गरिरहेको छौँ, त्यसबाट हामी विद्यार्थीहरूले भनौँ न एउटा छानामुनि यति धेरै कन्ट्रिजहरू, यति धेरै कन्ट्रिजसँग कुरा गर्न पाउनु भएको छ, खुसीको कुरा लाग्छ। हजुर।
हजुरको क्विन्सल्यान्ड एजुकेसन फाउन्डेसनमा सर्भिस सिक गरेर आउने स्टुडेन्टहरूको फ्लो कस्तो छ र धेरै जस्तो स्टुडेन्टहरू चाहिँ कुन कन्ट्री जान चाहनुहुन्छ?
यस्तो छ, अब हामी एज अ क्विन्सल्यान्ड भन्ने बित्तिकै पनि हामी अस्ट्रेलियाको नाम सुनिन्छौँ र हामी कहाँ आउने विद्यार्थीहरू प्रायः जसो गरेर अस्ट्रेलिया जाने आउनुहुन्छ र सेकेन्डमा चाहिँ लगभग हजुरको अहिले युरोपतिर पनि फ्लोअप राम्रै छ, तर मेन फोकस भनेको चाहिँ अस्ट्रेलिया नै हो।
अब बजारमा त धेरैवटा कन्सल्टेन्सीहरू छन् सर, होइन? कुनै पनि कन्सल्टेन्सी चुज गर्दा चाहिँ स्टुडेन्टहरूले एकदम ध्यान दिनुपर्ने कुराहरू चाहिँ के होला?
Get counselling only from ECAN's member, म त्यही भन्छु, होइन। अब अरू कुराहरू भनेको सर्भिसेस हेर्ने हो, होइन, र परामर्शदातासँग उचित परामर्श लिएर सबै कुरा जानेर बुझेर मात्र अप्लाई गर्दा राम्रो जस्तो लाग्छ। हजुर।
करेन्ट ट्रेन्डलाई हेर्दाखेरि चाहिँ स्टुडेन्टको फ्लो चाहिँ देशमा भन्दा नि विदेशको एजुकेसनलाई चाहिँ पर्स्यु गर्ने भन्ने छ, होइन? What is the reason behind that?
सायद पोलिटिकल सिनेरियो हो कि जस्तो लाग्छ है। अब एज we know all, होइन, अब अहिले करेन्ट सिचुएसन हेर्नुहोस् न, स्टुडेन्टको यहाँ के गर्ने, यति धेरै बेरोजगारी छन्। एटलिस्ट विदेशमा पढ्दाखेरि लाइफ क्यारियर बनाउन सकिन्छ। त्यही कुराले पनि होला सायद विद्यार्थीहरू बाहिर आकर्षण भयो होला।
अब करेन्ट ट्रेन्डलाई हेर्दाखेरि स्टुडेन्ट चाहिँ बाहिर जाने भन्छन्, होइन? कुन कन्ट्रीमा धेरै गइरहेछन् अनि नेपाली स्टुडेन्टहरूको फोकस चाहिँ कुन सब्जेक्टलाई?
अहिले चाहिँ जस्तो नेपाल गभर्मेन्टको शिक्षा मन्त्रालयको डाटा अनुसार चाहिँ नम्बर वानमा अस्ट्रेलिया छ र नम्बर टूमा जापान छ। त्यसपछि भनेको अमेरिका, युरोपियन कन्ट्रीहरू हो। अहिले चाहिँ नम्बर वानमा अस्ट्रेलिया र नम्बर टूमा चाहिँ जापान नै हो। हजुर।
अब अस्ट्रेलिया नै भनिहाल्छ हजुरले, होइन? अस्ट्रेलिया अनि अब युएसए, जापान, यिनीहरूको एजुकेसन सिस्टम र नेपालको एजुकेसन सिस्टम के फरक भएरै सबैको फ्लो बाहिर बढेको हो कि?
अभियसली, त्यो त फरक मात्र होइन, धेरै नै फरक छ। र हामीहरूले त्यस्तो देशहरूबाट, त्यहाँको सिस्टमबाट, the way they are teaching, होइन, त्यो जुन कुराबाट हामीले धेरै कुरा सिक्न जरुरी छ र सिकि पनि राखेका छौँ। हजुर।
यो इयरको एजुकेसन फेयरको आज थर्ड डे भइसक्यो, होइन? हजुरहरू कस्तो फिल गरिरहेको छ त यसमा पार्टिसिपेट गरेर?
The first day and the second day were really so much worried है, किनभने मौसमले पनि साथ दिएन र हिजो र आजको फ्लोबाट we are really so much happy, किन फ्लो एकदमै राम्रो छ, होइन, स्टुडेन्टहरू राम्रो आइदिनु भएको छ। आज सायद मौसमले साथ देला। हस्।
Is it important to यस्तो एजुकेसन फेयरहरू चाहिँ फ्रिक्वेन्टली भइरहनु जरुरी छ कि छैन?
अभियसली जरुरी छ। किन भन्नुहुन्छ भने लगभग अहिले यहाँ हजुरको मोर देन 250वटा स्टल छन्। यति धेरै कन्सल्टेन्टहरू, देश विदेशका कलेज युनिभर्सिटिजहरू आएर एउटा छानामुनि यसरी हजुरको परामर्श दिइरहनु भएको छ। एउटा स्टुडेन्टलाई पनि थलो भयो यो। त्यस कारणले यो खालको इभेन्टहरू चाहिँ वार्षिक रूपमा हुन एकदमै जरुरी छ र एउटा फ्रुटफुल पनि छ जस्तो लाग्छ।
Thank you sir, समय।
Thank you, thank you.